पुर्व डिआइजी केशव अधिकारी हाम्रो साथमा यतिखेर संवादको लागि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइभाइजी।
डिआइजी साहब, मैले तपाईँलाई चाहिँ अब प्रश्न कहाँबाट सुरुवात गरेँ भन्दाखेरि पछिल्लो समय रासोपाका सांसद अथवा चाहिँ अब यतिखेर माननीय भइसक्नु भएको छ विश्वराज पोखरेल हुनुहुन्छ। उहाँ पहिला प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो। उहाँले एउटा अभिव्यक्ति पछिल्लो समय दिनुभएको छ, एकदमै यो चर्चित विषय बनेको छ। पद उन्नतिको लागि चाहिँ 8 करोड रुपियाँ आर्जु देउवासँग डिल गरेको भन्ने खालको कुराहरू बाहिर आएको छ। यो विषय सनसनी मचिरहेको छ यति बेला। यो सङ्गठनमा यो लेभलको कुराहरू हुँदाखेरि उहाँले के प्रमाण पनि त देखाउनु पर्ला नि त नि, होइन र?
सही कुरो गर्नुभयो। अब विश्व साहब अब उच्च पदस्थ प्रहरी अधिकृत होइन, रिटायर हुनुभयो, लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा गाँसिनुभयो, चुनाव पनि जितेर आउनुभयो होइन।
हजुर हो, एकदम।
अब त्यो कुराहरू के हुन्छ भने कुनै कुरा बोल्दाखेरि प्रमाण पनि दिन सक्यो भने राम्रो हुन्छ कि।
हजुर हो,
प्रमाण बिना तपाईँले चाहिँ अभिव्यक्ति दिनुभयो भने त्यो मान्छेले पत्याउँदैन कि। फेरि एउटा के हुन्छ भने मै भन्नुहोस् न, मैले नै प्रहरी अधिकृत भएर चाहिँ नि यति करोड मसँग माग्यो, यति लाख माग्यो, मैले चाहिँ नि दिइनँ भन्ने बित्तिकै एउटा जनताले चाहिँ नि के सोध्छ भन्दाखेरि साँच्चीकै प्रहरीमा पदहरू त किनबेच चाहिँ नि हुने रहेछ, यो सङ्गठन त तपाईँको चाहिँ नि विश्वसनीय रहेनछ भनेर सङ्गठनलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ के।
देखिए
हेर्नुहोस्, व्यक्तिले कुन कुन परिस्थितिमा किन अभिव्यक्ति दियो त्यसले चाहिँ नि उहाँको लागि चाहिँ नि अर्थ राख्छ राख्दैन थाहा छैन, मेरो लागि त्यो अभिव्यक्तिले अर्थ राख्छ राख्दैन थाहा छैन, सङ्गठनको लागि त त्यसले ठुलो अर्थ राख्छ।
एकदम एकदम एकदम। हजुर
प्रहरी सङ्गठन भनेको त्यहाँ रहेका पदहरू त सबै तपाईँको अनसेल रहेछन् भन्ने सन्देश जान्छ कि। हेर्नुहोस्, अब अरू यत्र प्रहरी अधिकृतहरू पनि छन् जसले यस्ता कुराहरू गरेर हिँडेको मैले सुनेको छैन होइन।
एकदम हो। होइन, उहाँको अभिव्यक्तिले जस्तो भनौँ न एक हिसाबले अब आर्जु देउवाको विषय त नैतिकता त जोडे जोड्यो।
हो
प्रश्न कहाँनिर रह्यो भन्दाखेरि उहाँ नभएपछि त्यो ठाउँमा अर्को व्यक्ति जो आउनु भएको छ उहाँमाथि प्रश्न चिन्ह खडा भयो क्या।
हो त मैले भनेकै त्यही हो, ठ्याक्कै सङ्गठनमाथि प्रश्न चिन्ह चाहिँ नि खडा हुन्छ है। उहाँले दिनु भएन र हुनु भएन, अर्कोले दियो र भयो।
दियो र भयो भन्ने खालको म्यासेज गयो क्या।
हो, त्यो त्यस्तो होइन। अब एउटा के हुन्छ हेर्नुहोस् है, एउटा क्लियर कुरो हामी के बुझौँ भन्दा आज मेरो पक्षमा सरकार छ, मेरो नाता पर्ने व्यक्ति सत्तामा छ, मलाई क्रेनले तान्छ।
एकदम। हजुर हो,
हेर्नुहोस् है, अब भोलि सरकार परिवर्तन हुन्छ, मभन्दा इमिडिएट जुनियर चाहिँ नि अब के अरे को मान्छे सत्तामा आयो, उसको नजिकको मान्छे आयो भने उसलाई तान्ने भयो।
हुन्छ। हजुर हजुर एकदम।
यहाँ त जसको सत्ता जसको फेभरमा नेता छ नि हिजोका दिनमा, त्यसैले नै पाए के अरे अपर्च्युनिटीहरू पाइरहेछ नि त होइन।
सरकार छ। एकदम।
अब उहाँहरू दुईजनाको बिचमा होइन, अब धीरज साहब ऊ पनि फिल्डमा एकदम राम्रो अफसर हो, हामी बसेको पनि हो समय सँगै होइन।
एकदम। हो। हजुर हो,
धीरज साहब पनि राम्रो हो। अब विश्वराजजीलाई पनि मैले त त्यति धीरज साहबलाई त म राम्रोसँग चिन्छु, हामी सँगै काम पनि गरेको।
हजुर हो। विश्वजीसँग अलिक कमै छ त।
म चाहिँ नि म सुर्खेतमा डिआइजी भएर सरुवा भएर जाँदा उहाँले नै मलाई चार्ज चाहिँ नि बुझाउनु भयो होइन। उहाँलाई म अलिक नजिकबाट चिन्छु होइन।
ए हजुर,
अब हाम्रो के अरे विश्व साहबसँग त्यति हामी बसेनौँ पनि कहिले होइन।
विश्वराज हो,
उहाँको पनि विगतमा राम्रै भन्ने सुन्छु। तर यो एउटा कुरो के हुन्छ भन्दाखेरि कि यसरी आरोप लगाइसकेपछि ठ्याक्कै प्रमाण देखाउन सकेको भए त्यो व्यक्तिमाथि मुद्दा पनि चल्ने अवस्था हुन्छ नि होइन।
एकदम। हजुर हो।
अब त्यो पदमा गएको 5-7 वर्ष भइसकेपछि त्यो कुरालाई चाहिँ नि कोट्याउनु भनेको त्यसले कुनै
तपाईँको लेनदेनको विषयमा भएको कुराहरूलाई तपाईँको चाहिँ अब कस्तो छ भन्दाखेरि दिनेले पनि लुकाउन खोज्या हुन्छ, अब जसले लिन खोज्या हो त्यसले पनि त लुकाउन खोज्या हुन्छ।
हो
त्यस्तो बेलामा प्रमाण चाहिँ अब कसरी कलेक्सन गर्ने भन्ने कुरा पनि एउटा
जसको नाम उहाँले लिनुभयो नि, जसले चाहिँ नि 7 करोड माग्नुभयो भनेर, उहाँको चाहिँ नि आर्थिक पारदर्शिता, म्यामको आर्थिक पारदर्शिताको बारेमा प्रशस्त शङ्का चाहिँ नि गर्छन्, त्यो सबैलाई थाहा छ होइन।
हजुर हो, विषय चलिरहेको छ।
उहाँ चाहिँ नि आर्थिक हिसाबले राम्रो के अरे क्यारेक्टर भएको होइन उहाँ भन्ने कुरा त सबैले गर्छन्, धेरैले त्यो कुराहरू गर्छ, त्यो त हामी डेली जसो मिडियामा हेर्छौँ।
एकदम हो, मानिँदैन, धेरैवटा काण्डमा जोडिएको व्यक्ति पनि
तर एउटा के हुन्छ, बोलिसकेपछि प्रमाण पनि देखाउन सक्यो भने राम्रो हुन्छ कि, किनभने उहाँले बोलेपछि त्यो तहको व्यक्तिले बोलेपछि साँच्चीकै त्यो विषयमा गाम्भीर्यता छ कि भन्ने चासो हुन्छ नि त सबैलाई।
एकदम एकदम हो,
सबैलाई हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो भने त त्यसले त कुनै अर्थ राख्दैन।
मजा आउँदैन,
त्यसले गर्दा सङ्गठनलाई, सङ्गठनको पारदर्शिता, विश्वसनीयता होइन लाई चाहिँ नि यसरी चाहिँ नि गर्नु हुँदैन।
बदनाम गर्ने कुरा मात्रै भयो।
हेर्नु, सङ्गठनमा अहिले आएका अफसरहरू त्यसै पनि धेरै राम्रा छन्, हेर्नुहोस् है, प्राज्ञिक ब्याकग्राउन्डका छन्, पढे लेखेका छन् होइन।
एकदम हजुर हो,
तपाईँको आर्थिक पारदर्शितामा पनि हिजोका भन्दा आज चाहिँ नि मलाई अब्बल लाग्छ, त्यस्तो लाग्छ, केही अपवादलाई छोडेर है, फेरि केही अपवादलाई छोडेर तराई।
हजुर हो, हजुर हो नि। डिआई साहब, मैले तपाईँलाई अब जोडिहालेँ, तपाईँले अब यो भन्दै गर्दा पक्कै पनि अब धेरै राम्रो काम पनि भएको छ।
हजुर हजुर,
आम चुनाव एकदमै अब राम्रो हिसाबले सम्पन्न गर्नुभयो, त्यसको श्रेय भनेको तत्कालीन गृहमन्त्री र पुलिस प्रशासनलाई जाने नै भयो होइन। अब त्यो मानेमा तपाईँको जोड्दाखेरि फेरि पछि यो पोसाकको विवाद जोड्यो नि, 60 करोडको कुरा आयो क्या,
यो चाहिँ नि चन्द्र कुबेर साहबको पाला, उहाँ चाहिँ नि आइजी हुँदा पनि मिडियाले चाहिँ नि बाहिर समाचारहरू ल्याएको थियो होइन।
ल्याएको थियो
यसको चाहिँ नि पछाडिको कुरा के हो होइन, अब त्यो अब सरकारले पक्कै पनि गम्भीरताका साथ यो विषयलाई लियो होला।
एकदम
फेरि अहिलेको सरकार त भन्नुहोस् न, अब सुशासनको होइन नारा दिएर सुशासनकै नारा मार्फत प्राप्त गरेको मतको आधारमा बनेको सरकार होइन।
आधारमा आउनुभएको।
यो सरकारले
कानुन पढ्दै हुनुहुन्छ, खैर कानुन त पढ्दै हुनुहुन्छ नि गृहमन्त्री साहब,
हजुर हजुर, अब त्यो कुरामा अब पक्कै पनि गृहमन्त्रीज्यू अझ त्योभन्दा पनि मलाई लाग्छ पिएम प्राइम मिनिस्टरज्यूले अझै त्यो गम्भीरता चाहिँ नि देखाउनुहुन्छ होला त्यो विषयमा।
यहाँ लिनुपर्छ, लिनुपर्छ
अब साँचो कुरो त अब छानबिन भएपछि थाहा होला।
एकदमै। होइन डिआई साहब, जस्तो भनौँ न अब यो कुरा हामीले छलफल गर्दै गर्दाखेरि डिआइजी साहब पनि तपाईँको यतिखेर सम्पत्ति विवरणको कारणले गर्दाखेरि विभिन्न किसिमको क्वेसनहरू विवादित बनिरहेको अवस्था छ यति बेला। तत्कालीन तपाईँको जोडेको बिचौलिया दीपक भट्टसँग उहाँको कनेक्सन जोडियो भन्ने खालको कुराहरू आयो।
दीपक भट्टसँग गृहमन्त्रीजीको
जेनजी मुभमेन्ट, हजुर, जेनजी मुभमेन्ट पछाडि दुईटा कम्पनीमा साझेदारीको रूपमा चाहिँ उहाँहरूले लगानी गर्नुभएको सेयर समथिङ के एउटा रिइन्सुरेन्स अथवा इन्सुरेन्स कम्पनीमा लगानी भएको कुराहरू बाहिरिएको छ।
हो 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 हो।
भनेपछि तपाईँको अब हिजोको दिनमा साँठगाँठ भएको भन्ने कुराहरू त्यतिखेर चर्चा, जेनजी फ्रन्टले त उहाँलाई त बर्खास्त गर्नुपर्छ भनिरहेको छ नि यतिखेर।
अब हेर्नुहोस्, यो कुरा 2 दिन भयो होइन सतहमा आएको हो, 2 दिन भएको छ यो कुरा बाहिर आएको।
एकदम
अब यो कुरामा उहाँ स्वयंले पनि केही बोल्नु भएको अवस्था छैन।
छैन, छैन। हो,
के छ र? मैले पनि यो विषयमा उहाँले बोल्नुभएको।
उहाँले त के भन्नुभएको रहेछ भन्दाखेरि अब यो विषय मलाई आउँछ पक्कै थाहा थियो होइन, मेरो विषयमा भोलि सबै खोज्छ भन्ने कुरा थाहा थियो।
हजुर हजुर,
अनि एउटा लाइभ पनि मैले आज बिहान उहाँको हेरेको थिएँ। जस्तो अब एनजिओ आइएनजिओ कुराकानी गर्दाखेरि हाम्रो चाहिँ कम्प्लिटली एनजिओ पनि होइनन्, के अरे नन प्रफिटवाला हो हाम्रो, त्यसको एक एक हिसाब किताब म कम्प्युटर मोनिटर अथवा टिभी नै राखेर देखाउँछु भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको थियो। खैर यो विषयमा चाहिँ खासै बोल्नु भएको छैन उहाँले।
हो। अब हेर्नुहोस्, अब यो पार्टीले पनि गम्भीरताका साथ त लिइहाल्छ।
एकदम हो,
राइट टु रिकलको नाममा एकजना व्यक्तिलाई त बोलाइसक्नुभयो उहाँहरूले होइन।
बोलाइसक्नुभयो, बोलाइसक्नुभयो, सही कुरा हो।
यो पनि गम्भीर हो यो विषय, किनभने यदि
एकजना फेरि स्वास्थ्य मन्त्रीलाई तपाईँको सचेतना मात्रै गरेर छोड्नु भएको छ, फेरि दुईटा कुरा छन् अर्को।
हो, अब यो कुरा पनि गृहमन्त्रीज्यूको बारेमा आएको कुरा पनि कतिको सत्यता छ थाहा छैन होइन।
हजुर हो,
कसैले यो व्यक्ति सुदन र सुधन भन्ने कुरा पनि गर्छन् के, यो कसको हो, सुदनको हो कि धनको हो भन्ने कुरा पनि आएको छ।
ए हजुर हो, हो,
त्यसको आधिकारिकताको सम्बन्धमा विभिन्न तपाईँको टीका टिप्पणी पनि विवादास्पद कुराहरू पनि आएको छ। खैर गृहमन्त्रीज्यूले
बुवाको नाम प्रष्ट छ नि, बुवाको नाम प्रष्ट छ, दिलबहादुर गुरुङ भनेर, त्यो हिसाबले लगभग हुन्छ।
बुवाको नाम छ, हो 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 हो। त्यसले गर्दा यो पनि छानबिनको विषय त होला अब होइन। अब तपाईँको के अरे अहिले चाहिँ नि गृहमन्त्रीजीले प्रधानमन्त्रीको डाइरेक्ट निर्देशनमा होइन यो भ्रष्टाचार जन्य चाहिँ नि कार्यमा हिजो मुछिएकाहरूलाई होइन, अपराध कर्ममा मुछिएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर उहाँले चाहिँ नि दौडा नेपाल अधिराज्यभरि दौडिराख्नु भएको छ, निर्देशन दिनुभएको छ, व्यक्तिहरू पक्राउ पनि भएका छन्।
एकदम गरिराख्नु भएको छ।
खैर त्यसको सम्बन्धमा कति प्रमाणले उहाँहरूलाई चाहिँ नि के अरे आरोपमा पुष्टि गर्छ त्यो त हेर्न बाँकी नै छ होइन।
हजुर हो, हो, पुष्टि हुने हो, हो, हो,
तर पनि यो सुशासनको पक्षमा चाहिँ नि काम गर्ने होइन सङ्कल्पका साथ बनेको यो सरकारको कुनै पनि मन्त्रीहरूको बारेमा यस्तो कुराहरू आयो भने होइन त पार्टीले र मन्त्री परिषदले त गम्भीरताका साथ हेरिहाल्ला होइन।
एकदम हो, हो,
हेरौँ अब भर्खर हिजोबाट यो विषयले अलिक बढी चर्चामा पाएको हो। गृहमन्त्रीज्यूले पनि आफ्नो हिसाबमा के अरे आफ्नो उसमा लागेको यो जुन आरोप छ त्यसलाई चाहिँ नि क्लियरिफिकेसन त गर्नु होला।
गर्नु पर्यो। हजुर,
सरकारले पनि कुन रूपमा हेर्छ अब हेरौँ केही दिन।
पक्कै पनि यसको जिम्मेवारी भनेको प्रधानमन्त्रीकै हुन्छ होइन।
हजुर,
अचम्म लाग्दो कुरा तपाईँको फेरि प्रधानमन्त्रीको अब वक्तव्य सुन्नै पाइँदैन के, कस्तो लाग्छ हजुरलाई होइन?
होइन, अब एउटा मैले सुरु सुरुमा त मैले पनि अब अब नेताको रूपमा मेयर साहबले 3 वर्ष त बिताउनु भयो, मेरो पनि मेयर हो, हामीले पनि भोट हालेको मेयर हो होइन।
लोकतन्त्रमा जस्तो हजुर हो,
अब यसो प्रष्ट अलिकति बोलिदिए चाहिँ नि, किनभने जनताले चुनेर पठाएको जनप्रतिनिधिहरूबाट हामीले चाहिँ नि दोहोरो रेस्पोन्स चाहिँ नि खोज्छौँ नि होइन।
एकदम हो,
त्यो अब बोल्नु भयो, धेरै कम बोल्ने स्वभाव रहेछ उहाँको होइन, अब मेयरको रूपमा पनि देखियो।
हजुर हो।
अब अहिले पनि अब त्यो आफ्नो व्यक्तिगत स्वभाव जस्तो लाग्यो।
यति कम कि तपाईँको बोल्दै नबोल्ने त्यो पनि त होइन नि।
मैले पनि पहिला पहिला त कमेन्ट गर्थेँ, तर एउटा के छ भन्दाखेरि बोल्ने ठाउँमा फेरि मैले बोलेकै देख्छु।
हजुर
राजदूतहरूसँग पनि उहाँले शिष्टाचार भेटमा पनि होइन आफ्नो ऊ गर्नुभयो होइन।
गर्नुभयो।
विभिन्न व्यक्तिहरू डेलिगेसन प्राइम मिनिस्टरलाई भेट्न आएकाहरूसँग पनि उहाँले कम्युनिकेसन गरेकै देख्छु।
हजुर हो,
अब एउटा के हो भन्दा अन्य देशहरूका पनि हामीले चाहिँ प्राइम मिनिस्टरहरू देखेका छौँ जसले नबोलिकन चाहिँ राम्रो डेलिभरी दिएर गयो, राम्रैसँग डेलिभरी मुलुकलाई चाहिँ नि आर्थिक हैसियतमा पनि धेरै राम्रो स्थानमा पुर्याएर गए।
हजुर हो, हजुरले डेलिभरी भन्दाखेरि नि यो सरकारले डेलिभरी तत्काल दिएको चाहिँ अलिकति एकदमै डेलिभरीमा कम पायो क्या।
हजुर,
गभर्नेन्सको पक्षमा जस्तो सुदनजीले केही कुराहरू गर्दै देखाउनु भयो, सुरक्षा प्रतिभूतिको कुरामा विभिन्न किसिमको सेफ्टीहरू चलाउने कुराहरू होइन, त्यो धेरै देखियो। खैर तपाईँको अब अपरेसन सेफ्टीको नाममा लगभग 1097 जनाको त लिस्टै बनाएर उहाँहरूले निगरानी गर्नु भएको छ भन्ने कुराहरू आएको छ होइन।
निगरानीमा छ।
यो कस्तो पहिलेदेखिकै रणनीति हो डेढ सय?
यो हेर्नुहोस् होइन, यो चाहिँ नि गुन्डा अपराधी होइन, अपराधी भनेको विभिन्न अपराधमा संलग्न हुने यिनीहरूको कुण्डली त जहिले पनि प्रहरीले तयार गरेरै राख्छ।
एकदम एकदम
म क्राइम ब्रान्चमा हुँदा अथवा म यही भ्यालीको मैले तपाईँलाई उ गर्दैछु, म क्राइम ब्रान्चको प्रमुख हुँदा, म ललितपुरको जिल्ला प्रहरी कार्यालयको प्रमुख हुँदा पनि म टाढा जाँदिनँ अहिले यही नै, किनभने अहिले यो अपरेसनले यो चाहिँ कुण्डली तयार पार्ने काम यहीँकै भएको छ, यहीँको भएको छ।
हजुर हजुर पनि यतै हो, सबभन्दा बढी पनि यहीँको हो नि।
तर मैले पनि कुण्डली तयार चाहिँ नि गर्थेँ कि त्यो बेलामा।
ए
तर मैले चाहिँ नि एउटा कुरो के, मैले हिजोको समाचारमा पनि देखेँ, यिनीहरूको चाहिँ नि ग्रेडिङ गरेको देखेँ कि मैले सधैँ भन्छु ग्रेडिङ गर्नै हुन्न, गुन्डा भनेको गुन्डै हो। किनभने आजको गुन्डा रातारात चाहिँ नि आज सी अथवा के डी अथवा सी ग्रेडको गुन्डा रातारात ए ग्रेडमा पनि उक्लिन सक्छ के।
त्यही त भने आउन सक्छ है अपराधको त्यो उसको आधारमा
हेर्नुहोस् हो, अपराधी पनि आज चाहिँ नि सामान्य कुटपिट गरेर हिँडिरहेछ भने त्यसलाई हामी सी ग्रेडमा राख्छौँ, डी ग्रेडमा, उसले रातारात कुनै व्यक्तिको चाहिँ हत्या पनि गरिदिन सक्छ।
भोलि गरिदिन सक्छ।
अपराधीहरूलाई एउटै श्रेणीमा राखेर हेर्नुपर्छ होइन। त्यो मेरो मान्यता है, फेरि मेरो व्यक्तिगत हो यो है, मेरो व्यक्तिगत।
हो नि, यसरी वर्गीकरण गरेर तपाईँको चाहिँ अब ए लिस्ट बी लिस्ट भन्दाखेरि त यो आम जनमानसमा झन् त्रास जाँदैन भने।
अब एउटा कुरो होइन, अब त्रास भन्ने कुरा सर्वसाधारण जेन्युन नागरिक माथि त प्रहरी त त्यसरी जाँदैन नि। प्रहरीले नि जेन्युन तपाईँको नागरिकहरूलाई त दुःख चाहिँ दिने नियत र मनसाय त राख्दैन नि।
होइन, मैले भन्न खोजेको आम सर्वसाधारणमा यसरी गुन्डाहरू यत्रो भनेको त 1097 जना भनेको त तपाईँको यत्रो गुन्डा रहेछ र भन्ने कुरा हामीलाई पनि एउटा चासोको विषय हुन्छ क्या।
यो अनि हजुर ए गुन्डाहरू धेरै रहेछन् भन्ने होइन होइन। काठमाडौँको जनसङ्ख्यै चाहिँ नि हेर्नुहोस् न, रियल जनसङ्ख्या भन्दा पनि यहाँको बसोबास त करिब करिब 50 लाखको हाराहारीमा पुगेन र पुग्न थाल्यो नि।
हजुर हो,
सबैको चाहिँ नि गन्तव्य के भएको छ?
छन् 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 40 लाखभन्दा बढी जनसङ्ख्या छ यहाँनिर।
काठमाडौँ भएको छ, बढी नै छन्, बढी छन्। अब त्यस्तो अवस्थामा प्रहरीलाई पनि ती व्यक्तिहरूमाथि निगरानी गर्न पनि त होइन गाह्रो छ नि।
हजुर हो हो।
अब जहिले पनि कुण्डली तयार चाहिँ हुन्छ, हेर्नुहोस् अहिले मात्र भएको होइन, तर अहिले चाहिँ प्रहरीले विशेष
अनि यो भन्दै गर्दा हिजोको गभर्नेन्सले, हिजोको सरकारले तपाईँको यही गुन्डाहरू अराजक जन्माउने काम मात्रै गरे त।
हो, एकदम ठिक भन्नुभयो, म आउनै लाग्थेँ ठ्याक्क त्यही कुरामा।
त्यही त।
तपाईँले देख्नु भएकै छ नि, जति पनि अहिले तपाईँको हिजो मात्र मैले पेपरमा हेरेको थिएँ, सोसियल मिडियामा हो कि पेपरमा, जस्तो ए ग्रेडमा ए ग्रेडको श्रेणीमा राखिएका केही पात्रहरू त ठ्याक्कै हिजोका चाहिँ नि पुराना दलका चाहिँ नि दलका नेताहरूले संरक्षण गरेका व्यक्ति होइनन् र हामीलाई थाहा छ, तपाईँलाई थाहा छ नि सबै कुराहरू।
हजुर व्यक्तिहरू नै देखियो,
त अहिले चाहिँ नि एउटा कुरो कतै पनि अहिलेको सरकारले कुनै पनि व्यक्तिलाई संरक्षण गरेको ठ्याक्कै आजको मितिमा देखिया छैन। तर यो छोटो पनि समय भयो होइन, एक महिना पनि पुगेको छैन।
देखिया छैन। हजुर हो हो,
तर के भन्छ भन्दाखेरि बिहानीले नै देखाउँछ नि धेरै कुराहरू होइन, यो दिन कस्तो हुन्छ भन्ने कुरो त बिहानीले देखाउँछ।
एकदम हो,
अब अहिलेको कुरा, अब खास गरेर मैले भन्न खोजेको प्राइम मिनिस्टरको कुरा, प्राइम मिनिस्टरले कसैसँग पनि सम्झौता गरेर नहिँड्ने स्वभाव रहेछ, यो राम्रो पनि हो, यो राम्रो पनि हो।
एकदम हो, हुनुपर्ने गुणै त्यही हो तपाईँको।
फेरि अहिले उहाँलाई यसरी हिँड्ने चाहिँ नि महत्त्वपूर्ण अवसर पनि छ। त्यो अवसर के भन्दा कुनै पनि अन्य दलसँग मिलेर सरकार बनेको त छैन, उहाँ त एक्लै हुनुहुन्छ।
छैन छैन, एकलौटी हो।
खालि समन्वय गर्नु पर्यो भने खालि पार्टी सभापतिसँग गरे पुग्ने भयो, किन पार्टी सभापतिसँग त उहाँको समन्वय त हुने नै भयो नि त, होइन?
हजुर हो, एकदम
समन्वय गरेरै उहाँहरू अगाडि हिँड्नु होला, होइन?
हजुर हो,
त्यो हुनु पनि पर्छ, किनभने जनताले उहाँहरूलाई 5 वर्षको लागि म्यान्डेट दिया हो।
मेन्डेट दिएको हो।
बिचमै कतै बुमराङ गर्ने चाहिँ सुविधाहरू उहाँहरूलाई छैन।
होइन, अस्ति बालुवाटारको घटनाले धेरै जनमानसमा आशंका देखियो।
त्यो
अमेरिकन यतिखेर काङ्ग्रेसको रिपोर्ट पनि तपाईँको अब उहाँहरू चाहिँ स्वार्थको लागि जोडिएको भन्ने कुराहरू आयो।
हजुर,
बालुवाटारमा जस्तो रविजी तपाईँको 45 मिनट वेट गरेपछि भित्रबाट समाचार आउँछ, उहाँ चाहिँ छोरी खेलाउँदै हुनुहुन्छ भन्ने कुराहरू आयो। फेरि पछि उहाँ आइसके पछाडि रविजीले प्रष्ट चाहिँ कुरा राख्नुभएको रहेछ उपसभामुखको विषयमा। त्यस पछाडि 5 मिनट सुनेर फेरि भित्र जानुभयो। नेग्लिजेन्सीको कारणले गर्दा कतै चाहिँ तपाईँको उहाँहरूको बिचमा त्यति सामञ्जस्यता नभएको हो कि भन्ने कुरा पनि आएको दिएछ।
होइन, अहिले हेर्नुहोस्, अहिले उहाँहरू दुईजनाको कुरा जोडिएको समाचार आउने बित्तिकै त्यसलाई एकदम खोली खोली हेर्छन्, खोली खोली हेर्छन्, किनभने सबैलाई त पच्या त छैन नि त।
हाइलाइट भइहाल्छ क्या। एकदम
सबैलाई तपाईँको अहिलेको सरकार जसरी बनेको छ, होइन, जसरी काम गरिरहेको छ, सबैलाई त चाहिँ नि के अरे पचेको कहाँ छ र?
छैन छैन।
यिनीहरू फुटो सकभर, होइन भन्ने सबैले त अहिले त हेर्नुहोस् त, दलालहरू, बिचौलियाहरू कोही कोही पनि कतै छैनन्।
सक्रिय छन्, सक्रिय।
हेर्नुहोस् त, मैले हिजो मात्र मेरो परिवारको सदस्य, मेरो श्रीमतीतर्फको नातेदार, उहाँहरू श्रीमान श्रीमती, मेरो साडुभाइ जिल्ला प्रशासन कार्यालयमा जानुभएको रहेछ, आधा घन्टाभन्दा 35 मिनट पनि लागेन अरे पासपोर्ट, 35 मिनट पनि लागेन भनेर मलाई हिजो मात्रै सुनाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर। त्यस्तो छिटो है? ओके। ए त्यो त राम्रो पक्ष हो।
अहिले हो त, अहिले हेर्नु, चिरकटो बोकेर तपाईँले पनि हिँड्नु भएको छ, मैले पनि हिँडेको छु। चिरकटो त्यो लाइसेन्सको कति वर्ष भयो?
हो नि हो नि। हजुर हो।
3 वर्ष त भयो होला पक्कै पनि, कम्तीमा बढी भइसक्यो।
मेरो छ तपाईँको अझै पनि 3 वर्ष बढी भइसक्यो। छ छ।
अहिले तपाईँ जानुहोस् त, मैले हिजो अस्ति मात्र एकजना मिडियाकर्मी जीसँग कुरा गर्दा गर्दै मैले सूचना पाएको थिएँ कि हिजो अस्ति मात्रै तपाईँको भक्तपुरमा 200 लाइसेन्स आयो त्यो कार्ड, अनि एकान्त कुनामा 2.5 लाख, 2 लाख र 2.5 लाख, 4.5 लाख एकै दिनमा स्मार्ट कार्ड आयो भनेर त्यहाँ चाहिँ कार्यरत व्यक्तिहरूबाट मैले सुनेको थिएँ।
ए हजुर। ए ए हजुर प्रिन्ट भएर है।
किनभने म अब ट्राफिकमा बस्या भएको भएर त्यहाँ चाहिँ चिन्छु, होइन?
ए हजुर हजुर। ओ ओहो हो,
भनेपछि कतै पनि छैनन् के, बिचौलिया सिचौलिया कतै पनि छैनन्, तपाईँ जाने बित्तिकै काम हुन्छ। अब यसलाई चाहिँ नि केहीले कुन रूपमा लिए भन्दाखेरि कर्मचारीहरू चाहिँ मानसिक रूपले दबावमा छन्, डरमा छन्, कुन बेला के हुन्छ, त्यसलाई त्यो अर्थमा चाहिँ नि लिनुहुन्छ जस्तो मलाई लाग्दैन कि।
भइहाल्छ है। एकदम।
किनभने सरकारी काम त सरकारी कामको त्यही कामको लागि नै तपाईँ त्यहाँ बस्नु भएको छ नि त, होइन?
हजुर हो नि हो नि। एकदम
प्रम्प्टली खालि के भन्दाखेरि सरकारले चाहिँ नि लाइसेन्स उपलब्ध नगराइदिएको कारणले गर्दा यातायात व्यवस्था विभागका वा चाहिँ पासपोर्ट चाहिँ नि कार्यालयहरू विवादित भएको हो नि त, आलोचित भएका हुन् नि त।
एकदम
अहिले त यही नयाँ सरकार गठन भएपछि उहाँले जुन चाहिँ नि के अरे लाइसेन्स लगायत पासपोर्टहरू जसरी समयमा चाहिँ नि सरकारी कार्यालयहरूलाई चाहिँ नि डेलिभरी गरिदिनु भयो, त्यसको परिणाम हो नि त।
डेलिभर भएको छ।
अहिले तपाईँ नै भन्नुहुन्छ मलाई 35 मिनट पनि लागेन, हिजोको दिनमा किन भएन?
अनि हो। हजुर हो हो।
अब एकजना नेताजीहरूले कसै कसैले भन्नुहुन्छ नयाँको हातमा देश गयो खत्तम हुन्छ, नयाँको हातमा देश आउने बित्तिकै चाहिँ नि धेरै नयाँ नयाँ चाहिँ नि जनताले डेलिभरी पाउन थालेका छन्। त्यो त लुकेको कहाँ छ र?
एकदम हो। हजुर हो। पक्कै पनि तपाईँले यो कुराकानी गरिराख्दा नि जस्तो भनौँ न, अब जुन हिसाबले अहिले शनिबार र आइतबार बिदा दिएको छ नि डिआई साहब, यो तपाईँको यसले कति फ्रुटफुल होला, कतिको फाइदाजनक होला कर्मचारीमा, एउटा प्रशासनमा?
हजुर हजुर, होइन, मैले तपाईँको कता कता मैले व्यक्तिहरूबाट पनि अन्तर्क्रिया गर्दा मैले बुझेको थिएँ, शुक्रबारको दिन यति बढी चाहिँ नि फ्युल के अरे खरिद हुन्छ अरे, के अरे पम्पहरूमा यति धेरै बिक्री हुन्छ अरे।
खर्च हुने है? ए
त्यो भनेको के भन्दाखेरि 2 दिन भयो नि त, एक दिन पहिला बिदा हुँदा मैले यही कुरो चाहिँ डे वानमै, जब यो 2 दिन बिदाको कुरा आयो नि, मैले डे वानमै मैले तपाईँहरूसँग विभिन्न मिडियामा बोलेको थिएँ।
ए निर्णय गरेपछि। हजुर हजुर हो।
यो साँच्चीकै प्राविधिक अध्ययन गरेर यो निर्णय भएको हो कि के हो, होइन, त्यो त अब सम्बन्धित निकायहरूलाई थाहा होला। तर के भन्दा एक दिन बिदा हुँदा काठमाडौँ भ्यालीमा चाहिँ नि के अरे घुमफिर गर्न जान्थे, अब 2 दिन बिदा हुने बित्तिकै यो लामो दूरीमा जाने भए।
भ्याउँथ्यो, जान सकिन्छ।
मैले आयल निगमकै तपाईँको 5-7 दिन अगाडिको आयल निगमकै एउटा चाहिँ नि के अरे अफसरको स्रोत हो यो है।
ए
बढी चाहिँ तेल चाहिँ नि बिक्री भयो। अब हो कि होइन मलाई थाहा छैन, हो कि होइन, तर आएको थियो समाचारमा आएको थियो।
हजुर, सायद हुनसक्छ।
अब यसले गर्दा अब यो राम्रो हो कि नराम्रो हो भन्ने।
होइन, फेरि राज्यको उत्पादनमा कतिको फरक पर्ला फेरि यसले?
हजुर
राज्यको जुन हिसाबले उत्पादन छ अथवा तपाईँको काम हुनुपर्ने छ, यति बेला त झन् एकदमै अब ओभरसिफ्ट गरेर काम गर्नुपर्ने भन्ने खालको कुराहरू पनि आइरहेछ।
होइन, बिहान तपाईँको एक घन्टा अगाडिबाटै कार्यालय सञ्चालन हुन्छ नि त, सञ्चालन चाहिँ हुन्छ नि।
9 बजेबाट सञ्चालन हुने देखिएको छ,
होइन, तपाईँ भन्नुहोस् न, तपाईँले हामीले इमान्दारीका साथ काम गर्ने हो भने हामीलाई त 4 दिनै चाहिँ नि अफिस सञ्चालन भए पनि काफी हुन्छ नि, 4 दिन हो नि त, यहाँ त नभएर पो हो त।
मजाले पुग्छ है। केही अब जस्तो हस्पिटल लगायत अब अन्य केही कुराहरू होला होइन, विद्यालय होला, हस्पिटल होला।
त्यो त्यसमा चाहिँ अलिकति हस्पिटल, अलिकति इमर्जेन्सी सेवाहरू प्रभावित चाहिँ नि भएका छन्, हुन सक्छन् भन्ने कुराहरू समाचारहरू पढ्दा थाहा हुन्छ होइन।
होइन, हजुरले यो भन्दै गर्दा नि रमाइलो कुरा अथवा के भन्ने, अब दुर्गाजीहरूले त यो त आइतबार बिदा गर्ने भनेको चर्च जानको लागि समय छुट्याएको हो भन्छौँ भन्नुभयो फेरि।
त्यसलाई अब उहाँहरूले कुन बेला के भन्नुहुन्छ होइन, त्यसलाई हामीले विश्वास गर्नु भन्दा पनि ग्राउन्ड रियालिटी के हो त्यो बुझ्नुपर्छ कि ग्राउन्ड रियालिटी के हो।
एकदम
अलिक
साँच्चीकै बेनिफिट छ कि छैन भन्ने कुरा हो
इमर्जेन्सी सर्भिसहरूमा चाहिँ नि हस्पिटलहरूमा अलिकति सेवा प्रभावित भएको छ भन्ने बुझिन्छ होइन, तपाईँको विभिन्न मिडियाहरू हेर्दाखेरि बुझिन्छ।
पक्कै पनि। हो नि, हो नि। म आफै हेर्नु न तपाईँको अब लगभग शनिबार अब जान पाइएन, आइतबार जानुपर्ने, अब हिजो पनि बन्द होइन, अब आज सोमबार जानुपर्ने, यस्तो यस्तो कामहरू भइरहेछ भनेपछि तपाईँको सोमबार त अलिक बढी चाप होला नि त फेरि है, यो चाहिँ हुनसक्छ क्या।
हजुर हो, त्यही मैले भने नि तपाईँलाई त्यो सेवाहरू अलिकति प्रभावित भएका छन् भन्ने कुरा आएको छ होइन। जस्तो मिडियाहरूमा पनि समाचारहरूमा सेवाग्राहीले बोलिरहेको पनि सुनिन्थ्यो।
हजुर,
म धेरै टाढादेखि आएँ, म तराईको जिल्लाबाट आएँ, यहाँ आउने बित्तिकै यो त स्वास्थ्य सेवा चाहिँ आइतबार त पुरै बन्द रहेछ, इमर्जेन्सी बाहेक भन्ने जस्तो कुराहरू चाहिँ नि टिप्पणी गरेको पनि सुनिन्थ्यो।
बन्द रहेछ
खैर यसलाई यो कुरालाई पनि स्वास्थ्य मन्त्रालयले अथवा सम्बन्धित निकायहरूले पक्कै पनि अध्ययन चाहिँ नि गरिरहेको हुनुपर्छ।
एकदम। उहाँहरूले चाहिँ अब हेरेर सम्बोधन गर्नु पर्यो, त्यो कुरालाई इन्डिकेट गर्नु पर्यो।
हजुर हजुर हजुर
बेसी साहब, तपाईँको यो पछिल्लो समय ठ्याक्कै चाहिँ अब यो बोर्डर लाइनमा जति पनि छ, इन्डियाबाट सामान आउँदाखेरि 100 रुपियाँभन्दा बढीको सामानलाई ट्याक्स लाउने कुरा जुन लागू गरेको छ नि सरकारले, यसबाट बडो विवादित भइरहेको छ।
हजुर अव्यवहारिक भयो यो, एकदमै अव्यवहारिक। किन यहाँ के हुन्छ भने मेरो पनि
त्यही त 75 लाख मान्छेहरू प्रभावित पर्ने रहेछ यो बोर्डर लाइनको।
मेरो जन्म थलो भैरवा भैरवा होइन।
भैरवा
म बच्चा हुँदादेखि नै
तपाईँहरूको व्यापार बजार भनेको पारिपट्टि हो।
म चाहिँ नि तपाईँको बच्चादेखि नै होस सम्हालेदेखि नै मेरो अभिभावकहरू, खास गरेर बुवा अरूहरू पनि हाम्रो परिवारका सदस्यहरू चाहिँ नि सुनौली नौतनवा जान्थे क्या पहिलेदेखि नै है।
हजुर,
मलाई फिल्म हेर्न पर्यो भने, हिन्दी फिल्म हेर्न पर्यो भने मेरो गन्तव्य गोरखपुर हो।
पारिकै जानुहुन्थ्यो। ए गोरखपुरसम्म जानुहुन्थ्यो है?
म कलेज पढ्दा त्यहाँ बुवाको साथीको घर छ त्यहाँ गोरखपुर बेतिया हाता भन्ने ठाउँमा, म फिल्म हेर्न चाहिँ त्यहाँ जान्थेँ।
आहा, ओहो,
फिल्म हेरेर आउँदाखेरि पक्कै पनि सामानहरू त आइहाल्छ।
के लिएर आउनुहुन्थ्यो?
त्यति टाढा नजाउँ, जस्तो विराटनगरको जोगबनी होइन, तपाईँको वीरगन्जको रक्सोल होइन, तपाईँको काकडभित्ता भइहाल्यो, बाँकेको चाहिँ नि के अरे जमुना होइन, भैरवाको चाहिँ सुनौली, यी नाकाहरूमा के हुन्छ भन्दा जेन्युन के व्यापारी होइन, फेरि तस्करीका सामान होइन, फेरि तस्कर पनि हुन्छन् त्यहाँ, तस्करहरू पनि सक्रिय छन् त्यहाँ।
काकरभिट्टा भइहाल्यो। हजुर हो, हजुर
त्यसमा चाहिँ नि तर के भन्दाखेरि नागरिकहरूले पनि नि, नागरिकहरूले आफ्नो चाहिँ नि दैनिक भान्सामा चाहिने सामानहरू होइन खरिद गर्न जान्छन् होइन।
हजुर हजुर, हो हो हो, उपभोग्य सामानहरू एकदम।
त्यो सरकारले एउटा सिलिङ के तोक्दे राम्रै हो। अब 100 रुपियाँको त के, त्यो त त्यो 100 रुपियाँकोले त कति के नै आउँछ र, के पनि आउँदैन।
अहिले के नै आउँछ र भने फेरि है।
अब यो अलिकति आलोचना चाहिँ नि भएको छ होइन।
एकदम हो,
अब हुन त तस्करी पनि व्यापक चाहिँ भएको हो, तस्करीको कारणले गर्दा राजस्व पनि धेरै
हजुर हो। अनि देश साहब, जस्तो वारीको मूल्य र पारीको मूल्यमा फरक, तपाईँ आफै पनि सीमा नजिकै बस्ने भनिहाल्नुभयो भनेपछि व्यापक फरक छ है।
फरक छ। छ छ छ छ एकदम फरक छ।
राज्यले जस्तो पारिपट्टिको सामान वारीपट्टि अलिकति कस्ट बढाएर किन दिन सक्दैन भने के?
के भन्नु अरे पारीको?
जस्तो पारिपट्टिको सामान नेपालमै वारीपट्टि तपाईँको अलिक सस्तोमा अथवा पारिपट्टि भन्दा अलिकति 1-2 रुपियाँ बढी गरिदियो भने वारीपट्टि किन्थ्यो होला नि त भने।
अब हेर्नुहोस्, यो व्यापारीहरूको पनि आफ्नै रणनीति हुन्छ।
संसार छ है।
उनीहरूले सर्भिस भन्दा पनि प्रफिट चाहिँ हेर्छन्, सर्भिस भन्दा पनि प्रफिट चाहिँ हेर्छन्, हो नि एकदम।
अनि प्रफिटमा बढी भयो,
यो त सबैलाई थाहा भएको कुरा हो,
प्रफिट पनि थोरै थोरै भए हुन्थ्यो नि, अत्याधिक गर्छन् के समस्या यहाँनिर हो।
अत्याधिक हो नि। त्यही भएर त हेर्नुहोस् न अहिले बाफ्रे, आज व्यापार गरेको व्यक्ति 10 वर्ष भएको छैन अर्बौँको चाहिँ नि मालिक हुन्छ।
अनि
अब आँखै अगाडि देखेकै हो यो कुरा, हावादारी त बोलेकै होइन हामीले होइन।
कति देख्नु भएको छ, देख्नु भएको छ नि। अनि हो हो,
अब सरकार अहिले त हेर्नुहोस्, अब तपाईँले अघि सुरुमा पनि भन्नुभएको थियो, सुशासनको क्षेत्रमा सरकारले त काम गर्न सुरु गर्यो, डेलिभरी चाहिँ नि देखिन्न भन्नुभएको थियो नि।
त्यही त भने, त्यही।
यो समय लाग्ला नि त, भर्खर एक महिना पनि भएको छैन होइन। अब उहाँहरू चाहिँ नि गृह कार्यमै होला पक्कै पनि, निर्देशन डेली बैठकहरू भएको हामी सुन्छौँ होइन। अब हामीले
तैपनि डिआइजी साहब जस्तो भनौँ न, तेलको भाउ लगायत यताउता यसमा एक्सर्साइज अलिकति गरिदिए हुन्थ्यो क्या।
तेलको भाउमा त अब हेर्नुहोस्, अब बढेको बढै छ। हिजो पनि बङ्गलादेशमा विरोध भयो, ठुलो विरोध भयो हो, अझै पनि ठेगानै छैन।
अनि महँगीले किचनसम्म आइसक्यो क्या तपाईँको, अनि
एक दिनको लागि चाहिँ नि हर्मुज खुल्यो, अब नेताहरू हेर्नुहोस् कति गैर जिम्मेदार नेताहरू।
फेरि बन्द भयो।
हामी त विश्वका चाहिँ नि लिडरहरू होइन, शक्ति राष्ट्रका लिडरहरू त गम्भीर चाहिँ हुनुपर्ने हो नि।
एकदम
उनीहरूको एउटा सानो निर्णयले पुरा चाहिँ नि वैश्विक असर चाहिँ नि पर्छ।
पर्छ पर्छ पर्छ।
ठ्याक्कै केटाकेटी खेलेको जस्तो देखिन्छ। हेर्नुहोस् त,
आर्थिक रूपमा तपाईँको हरेक क्षेत्रमा चाहिँ असर गर्ने भयो।
हेर्नुहोस् त, हर्मुज खुल्यो, अमेरिका के भन्छ, हामी त्यो के अरे मेरो चाहिँ नेभी उसलाई चाहिँ म के अरे ब्याक गर्दिनँ जबसम्म डिल चाहिँ नि डन हुन्न।
गर्दिनँ भन्नुहुन्छ। हजुर हो,
डिल डन भन्नाले सबै अमेरिकाले चाहेको जस्तो जबसम्म हुन्न तबसम्म मेरो चाहिँ नि त्यो विथड्र गर्दिनँ।
गर्दिनँ भन्नुहुन्छ।
के भन्छ, मैले त खोलेकै थिएँ, तैँले हटाइस्, अब म फेरि ब्लक गर्छु। ल हेर्नुहोस्, यो त केटाकेटीको खेलले वैश्विक असर चाहिँ नि परिसक्यो।
एकदम हो।
यसले त
इन्डियाको जहाजलाई तपाईँको अब त्यहाँ चाहिँ गोली हान्ने काम पनि भएको छ।
आग लागि भएको पनि देखायो, तर मैले पनि समाचार यसो हेर्दा दुई चारवटा मिडिया हेर्दाखेरि आगजनी केही भएको होइन, सुरक्षितै छ, तर्साएको उनीहरूको कम्युनिकेसन पनि मैले सुनेको थिएँ।
ए हजुर, हजुर,
भनेपछि यसले त तपाईँको तत्काल हर्मुज खुल्यो भने पनि यसले त वर्षौँसम्म चाहिँ असर त गर्ने भयो नि।
गर्छ गर्छ गर्छ।
र त्यो महँगाई छ हेर्नुहोस्, अब सरकारले पनि आर्थिक चाहिँ नि आफ्नो
डिआइजी साहब, हाम्रोमा आउने तेल भनेको त उता रसियाबाट आउने रहेछ नि त फेरि, होइन र?
होइन, अब रसियाबाट
रसियाबाट तपाईँ कच्चा तेल इन्डिया आएर इन्डियाबाट प्रशोधन भएर हामीलाई पाउने।
बिचमा अमेरिकाले भारतलाई तर्सायो, रोक्यो भारतले। फेरि चाहिँ नि अहिले सङ्कट भयो, तेल सङ्कट हुने बित्तिकै फेरि अमेरिकाले पनि फेरि अनुमति दियो होइन।
हजुर हजुर हो।
यो चाहिँ नि कुन बेला कताबाट चाहिँ नि निर्णय के भएर आउँछ केही थाहा छैन। तर हाम्रो रिजनमा आउने अधिकांश तेल भनेको चाहिँ नि हर्मुजबाट हो। त्यो तेल चाहिँ नि अलिकति रिफाइन गर्न पनि एकदम राम्रो छ अरे, त्यति लागत पनि लाग्दैन।
ए आहा, सस्तो पर्ने
जबकि उसको के अरे भेनेजुएलाको तेल मा अलिक बढी नै लगानी गर्न पर्छ अरे के, त्यो अलिकति लागत त्यसमा चाहिँ बढी छ होइन।
पर्ने, लागत बढी छ त्यसमा।
रुसकोमा पनि अलिअलि त्यही कुरा गर्छन्, तर राम्रो तेल चाहिँ नि हामीले जुन लिने गर्छौँ प्रयोगमा त्यो चाहिँ नि हर्मुजको नाकाबाट आउने तेल हो भन्छ।
हजुर हो।
अब अहिले पनि हेर्नुहोस् त अन्यल छ। अब आज तपाईँ
देश फेरि यो कर कति धेरै भने कि एउटा 1 लिटर तेलमा तपाईँको चाहिँ हेर्नु न लगभग लगभग अब 80 रुपियाँ नेपालीमा इन्डियाबाट ल्याउँदो रहेछ होइन। शीर्षक हेर्नु न, 25-30 वटा भन्दा बढी शीर्षकमा सबैमा 3 रुपियाँ 4 रुपियाँ 50 पैसा जोड्दा जोड्दा त्यति पुर्याएको रहेछ क्या तपाईँको यो।
कर हो। अब एउटा अर्को अलिकति आशा, झिनो आशा थियो, दोस्रो पटक वार्ता हुँदैछ, अमेरिकाको टोली चाहिँ नि करिब करिब पाकिस्तान जाने कुरो भएको छ, यता चाहिँ नि फेरि उसले के अरे तपाईँको इजरायलले सर्टेन चाहिँ नि माग चाहिँ नि राखेछ, त्यो माग चाहिँ नि पुरा नहुँदासम्म, त्यो फ्रेमवर्कभित्र काम नहुँदासम्म हामी चाहिँ नि वार्ताको हाम्रो डेट चाहिँ नि हामीले फिक्स गर्दैनौँ भनेको छ।
एकदम हो, हजुर हो।
यो त अन्यल भयो हेर्नुहोस्, यो विश्व त एकदमै त्यो के हुने हो कुन बेला थाहा छैन। यहाँ मुलुक
फेरि डिआइजी साहब यतिखेर तपाईँको चाहिँ अब यतिखेर ठ्याक्कै समाचार हिजोबाट तपाईँको इन्डियातिर के हल्ला चल्न थालेको छ भने यो सरकार चाहिँ प्रो चाइनिज भयो, इन्डियाको लागि खतरा छ भन्ने हिसाबले विश्लेषण भइरहेछ यतिखेर। जस्तो तपाईँको अब नाकाकै कुराकानी गरौँ होइन, त्यहाँ नाकामा टाइट गरेपछि त जस्तो इन्डियाको पनि त त्यहाँ त व्यापार त असर त गर्यो नि त, किन 75 लाखभन्दा बढी मान्छेहरू त्यहाँ गएर खरिद गर्दै सामान।
अहिले हेर्नुहोस् सबैलाई यो चाहिँ नि व्यापार भएको छ, के सबैलाई व्यापार भएको छ।
त्यही त
जस्तो चिनसँग हाम्रो कति पो व्यापार हुन्थ्यो, 1440 किलोमिटर छ क्यारे होइन, भारतसँग 1880 किलोमिटरको बर्डर छ र यो बर्डर पनि ओपन छ होइन।
एकदम हजुर हो।
चिनबाट सामानहरू त्यति आधिकारिक तपाईँको नाकाबाट बाहेक अन्य बाहिरबाट धेरै कम आउँछ हो कि खासै आउँदैन, हामीलाई थाहा छ।
खासै आउँदैन, खासै आउँदैन हजुर। पूर्व सुदूरपश्चिमतिर अलिअलि आयो भने मात्रै हो, नभए खासै छैन।
हो, अब भारतको चाहिँ नि अर्थतन्त्रलाई चाहिँ नि असर पार्न यो निर्णय भयो भनिन्छ। अब हेर्नुहोस्, अब राम्रो गरे पनि हुँदैन, नराम्रो गरे त त्यसै पनि हुँदैन। यो कहिले पनि चाहिँ नि सरकारलाई चाहिँ नि जस पाउने।
हुँदै हुँदैन।
फेरि अहिलेको सरकारले अलिकति सुशासनमा डन्डा चाहिँ नि चलाएपछि सबैलाई त्यो कुरो चाहिँ नि रुचिकर लागेको छैन, हेर्नुहोस्।
छैन, छैन।
त्यही भएर पनि राम्रो पोजिटिभ कुरा भए तापनि त्यसलाई ठ्याक्कै नेगेटिभली चाहिँ नि लिने हाम्रो सोच छ।
त्यही त, तपाईँको वीरगन्जमा हेर्नु न, अतिक्रमण भएको त्यत्रो लामो समयदेखि हो, डोजर चल्यो, अब यतिखेर फेरि सरकारको बालनले डोजर चलायो भन्ने खालको कुराहरू आइरहेको छ।
लोकल सरकार चाहिँ के को लागि त, होइन?
त्यही त।
हामीले त मिडियामा पनि हेऱ्यौँ नि, लोकल नेताहरूले नै एकदम खुसी व्यक्त चाहिँ नि गरिरहेछन्।
देख्नुभयो।
सहर सुन्दर भएको त राम्रो हो नि, होइन? वीरगञ्ज जस्तो फेरि सहर त्यो त राणाकालदेखि ठुलो व्यापार हुने, कुनै नाकाबाट धेरै व्यापार हुन्थ्यो भने त्यहीँबाट हुन्थ्यो, होइन कि त्यसपछि भोट होला।
एकदम हो।
भोट
डिएस साहब, एकजना लेडिजलाई तपाईँको त्यहाँनिर चाहिँ अब घाँटी नै न्याकिएको भन्ने कुरा खुब भाइरल भयो नि।
हो, अलिकति व्यवहार चाहिँ नि अलिक वीरगञ्जमा कि त्योभन्दा अलि उता हो क्यारे, विराटनगर हो, विराटनगर कुरो मैले हिजो समाचारमा हेरिरहेको थिएँ, होइन?
त्यो विराटनगरको कुरा हो, विराटनगर।
अब नगर प्रहरीहरू संयमित चाहिँ नि हुनुपर्छ के, उनीहरूले काठमाडौँको सिको गर्न खोज्या हो कि, काठमाडौँको सिको होइन, ओहो त्यसरी गर्यो भने चाहिँ सांसद भइदो रहेछ भन्ने सिको गर्न खोज्या हो कि, त्यस्तो गर्न हुँदैन।
हजुर हो,
अब त्यस्तो गरेर त्यो जनता, नगरपालिका भनेपछि त जनताको सेवक हो नि, सेवक हो, त्यो पनि महिला, महिलालाई त्यसरी व्यवहार चाहिँ नि गर्न हुन्न।
त्यही त हो, हजुर हो, एकदम हो,
ठिक छ, गर्नुहोस् तपाईँ, सरकारको आदेश कार्यान्वयन चाहिँ नि गर्ने सिलसिलामा नम्र भएर पनि त कारवाही गर्न सकिन्छ नि, शिष्ट भएर पनि कारवाही गर्न चाहिँ नि सकिन्छ नि।
सकिन्छ हो।
त्यो दृश्य
त्यो हिसाबले आफैलाई विवादित हुने खालको होइन, यता राज्यभरि तपाईँको प्रशासन।
हो, यदि त्यस्तो भएको हो भने त्यो चाहिँ नि गर्न हुँदैन, राम्रो होइन।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो डिआई साहब, समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।